प्रकाशजी, लोकपथमा स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, नमस्कार।
यो रास्वपाको महाधिवेशन अहिले भयो जुन, यो महाधिवेशनको विषयमा अलिकति बताइदिनु न, तपाईँलाई कस्तो लाग्यो यो महाधिवेशन?
यो अब राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको यो 5 वर्ष भयो होइन। अनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अब वैकल्पिक पार्टी नै भनेर सबैले चिन्नुहुन्छ होइन। सबैको लोकप्रिय पार्टी, युवादेखि लिएर बुढा बच्चा सबैले यो पार्टीले चाहिँ अब यो देशलाई केही न केही परिवर्तन गर्छ भनेर सोच्नु भएको थियो सबैले। र प्लस चाहिँ यो प्रथम राष्ट्रिय ऐतिहासिक महाधिवेशन थियो यो राष्ट्रिय स्वतन्त्र पार्टीको, 7, 8, 9 भनिएको थियो, तर केही का कारण चाहिँ अलिकति लम्बिन पुग्यो। अब यो महाधिवेशन सरसरी हेर्दाखेरि चाहिँ महाधिवेशन एकदम भव्य रूपमा चाहिँ सम्पन्न भयो, थोरै समय अलिकति लम्बियो, त्यही नै हो।
जस्तै तपाईँ पनि केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्थ्यो, यद्यपि पराजित हुनुभयो होइन, यो पराजयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर। अब यो अब लोकतान्त्रिक पद्धतिमा अब यो जित र हार भनेको चाहिँ एउटा सुन्दर पक्ष हो होइन। अब यो परिणाम त अब जेसुकै आए पनि यसलाई चाहिँ सम्मानजनक नै स्वीकार गर्नुपर्छ। म अब यहाँभन्दा पहिला पनि गएको 82को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीदेखि जेनजी आन्दोलनपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सडकबाट प्रतिध्वनित भएका आवाजहरूलाई, युवाका आवाजहरूलाई हामी गुन्ज्याउन मद्दत गर्छौँ न भनिसकेपछि म समानुपातिक उम्मेदवारको चौथो क्लस्टरमा थिएँ खसालेको। र त्यसमा चाहिँ अब केही अब संवैधानिक हिसाबले गर्दाखेरि नै यसमा चाहिँ म महिलाको 33%ले गर्दाखेरि म समानुपातिकमा समेटिन सकिएन। र त्यस सँगसँगै अहिले महाधिवेशनमा चाहिँ म उठ्नुको मुख्य कारण चाहिँ अब सबै साथीहरू प्लस जेनजी साथीहरू प्लस जति पनि शुभचिन्तकहरू हुनुहुन्थ्यो उहाँहरूको भनाइअनुसार यो हामीले ल्याएको परिवर्तन हो। हाम्रो कतिजना साथीहरू शहादत प्राप्त गर्नुभयो र कतिजना सयौँ साथीहरू घाइते अङ्गभङ्ग हुनुभएको छ। हाम्रो बगेको रगतबाट आएको परिवर्तन हो। यस परिवर्तनमा तपाईँ समानुपातिक उम्मेदवार सांसद त हुन सक्नु भएन। हाम्रो आवाजलाई चाहिँ तपाईँले एउटा लिडर भएर लग्न सक्ने त्यहाँ स्थितिमा पुग्न सक्नु भएन। त्यही कारणले गर्दाखेरि अब यो आइरहेको महाधिवेशनमा तपाईँले पार्टीमा सशक्त रूपमा तपाईँले कुनै पोजिसनमा बसेर तपाईँले चाहिँ साथीहरूको भनाइअनुसार पोजिसनमा बसेर तपाईँले चाहिँ केही नेतृत्व गर्नुपर्छ। हाम्रो जेनजी आन्दोलनको भावलाई न्याय दिनुपर्छ। यो बगेको रगत र शहादत प्राप्त गर्नुभएका साथीहरूलाई चाहिँ तपाईँले केन्द्रमा बसेर तपाईँले लिड गर्नुपर्छ भनिसकेपछि साथीहरूको इच्छा अनुसार नै म यो प्रथम ऐतिहासिक महाधिवेशनमा चाहिँ केन्द्रीय सदस्यको रूपमा उम्मेदवार थिएँ। त्यही नै भयो। अब उम्मेदवार थिएँ। अब यस सँगसँगै अब त्यही नै हो। अब चुनाव प्रक्रियामा गइसकेपछि अब यो हार र जित त मैले अघि पनि भन्छु, लोकतान्त्रिक को एउटा सुन्दर पक्ष नै हो। अब हार भयो मेरो भनौँ न।
जस्तै यो जेनजी आन्दोलन जुन भयो भदौ 23-24मा, त्यो आन्दोलनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा क्रान्ति गरियो भनिरहेको अवस्था छ र त्यो जेनजी आन्दोलनमा तपाईँले जुन लगाउनु भएको एउटा जुत्ता थियो त्यो चाहिँ यो जेनजी आन्दोलनको आइकोनिक जुत्ता बन्यो होइन। तर तपाईँ समानुपातिक सूचीमा परे पनि समानुपातिक उसबाट सांसद बन्न सक्नु भएन एक।
हजुर
अर्को त्यसमा तपाईँले भनिहाल्नुभयो महिला क्लस्टरमा चाहिँ धेरैजनालाई समावेश गर्न परेको कारणले आफू हुन सक्नु भएन भन्नुभयो होइन।
हजुर।
अहिले चाहिँ महाधिवेशन प्रतिनिधिहरूले तपाईँलाई चुन्न नसक्नु अथवा महाधिवेशन प्रतिनिधिहरूले तपाईँलाई चाहिँ नचिन्नु भनेको त्यो जुन आइकोनिक बनेको जुत्ताप्रतिको र जेनजी आन्दोलनमा तपाईँले बगाएको रगतप्रतिको पनि अलिकति अपमान अथवा अन्याय हो कि जस्तो महसुस हुन्छ कि हुन्न?
अपमान भन्दा पनि अब कतिले चिन्नुभयो, कतिले चिन्नु भएन, कतिले अब नाम भनेर नचिने पनि जुत्ता जुन जेनजी आन्दोलनको प्रतीक बनेको थियो त्यो प्रकाश बोहरा उहाँकै हो। जुत्ता भनिसकेपछि माया गर्ने मान्छेहरू धेरै हुनुहुन्थ्यो। अब मलाई चाहिँ केन्द्रीय सदस्यमा पदमा चाहिँ मतदान गरेर विश्वास गर्ने व्यक्तिहरू जति पनि सम्पूर्ण हुन्छ महाधिवेशनको प्रतिनिधिज्यूहरू, उहाँलाई चाहिँ मैले पहिलो कुरा त हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। होइन, उहाँहरूले गरेको विश्वासको लागि चाहिँ पदभन्दा पनि ठुलो चाहिँ उहाँहरूको विश्वास मलाई ठुलो सम्मान हो जस्तो मलाई लाग्छ। र उहाँहरूले चाहिँ मलाई चाहिँ चिन्नु चाहिँ सबैले भएको थियो होइन, भोट पनि सबैले हाल्छु भन्नुभएको थियो। तर यहाँ के भयो भनेपछि अलिकति नाममा पनि अलि जुन महाधिवेशनको भोटिङ प्रक्रिया थियो त्यसमा पनि अलिकति फल नै आयो जस्तो मलाई चाहिँ व्यक्तिगत हिसाबले त्यस्तो लाग्छ होइन। अनि अर्को कुरा चाहिँ के भयो भनेपछि मेरो नाम पनि
त्यो नामको विषयमा चाहिँ अलिकति के के भएको थियो अलिकति बताइदिनु त।
नाम र मेरो नाम र जात अब साथीहरूको भनाइअनुसार के भयो भनेपछि चुनावमा चाहिँ गएको 82को चुनावमा तपाईँको जुत्ता त बिक्यो बिक्यो होइन, र तपाईँको यो महाधिवेशनमा पनि तपाईँको जुत्ता त पहिला चुनावमा बिक्यो बिक्यो होइन, अहिले चाहिँ यो महाधिवेशनमा तपाईँको नाम र जात पनि बिक्यो भन्नुभयो कि। कसरी भन्नुभयो भन्नुपर्दाखेरि मेरो नाम प्रकाश बोहरा भयो होइन, त्यसमा चाहिँ अर्को पनि उम्मेदवार हुनुहुन्थ्यो हामीसँगै कर्णालीको, उहाँको चाहिँ नाम 3-4 नम्बरमा थियो, प्रकाश भन्ने नेउपाने हुनुहुन्थ्यो होइन।
ए हजुर।
अनि अर्को चाहिँ मभन्दा तल, म बिचमा थिएँ, त्यहाँभन्दा तलपट्टि चाहिँ अर्को प्रेम बोहरा भन्ने हुनुहुन्थ्यो।
ए अँ।
धेरैलाई मेरो नाम चाहिँ याद भयो, प्रकाश बोहरा भनेर याद भयो होइन, तर त्यहाँ भोटिङ सिस्टम अनलाइन सिस्टमबाट थियो, त्यो भएको हुनाले फोटोहरू पनि अब राखिएको थिएन। खासमा फोटो राखेको भए पनि सहज हुने थियो भोट दिनलाई, जति पनि माया गर्ने मलाई मतदाताहरू हुनुहुन्थ्यो उहाँहरूले भोट दिनलाई सजिलो हुन्थ्यो। त्यो फोटो नभएको कारणले चाहिँ प्रकाश नाम आउने बित्तिकै मेरो नाम बिचमा भएको हुनाले सुरुमा प्रकाश नाम आउने बित्तिकै उहाँलाई पनि गरियो र तल बोहरा हेरियो, अनि बोहरा हेरेपछि उहाँ तल पनि गरियो। मत चाहिँ मेरो भन्नुको कारण खासमा चाहिँ मत चाहिँ बाँडियो कि मलाई दिने मत चाहिँ खासमा तल माथि भयो जस्तो चाहिँ मलाई व्यक्तिगत हिसाबले त्यस्तो लाग्छ। र मलाई मात्रै लागेको होइन कि सबैको भनाइअनुसार पनि यही नै हो कुराहरू। त्यो नामले गर्दाखेरि चाहिँ अलिकति कन्फ्युजन भएर मत चाहिँ बाँडिएको जस्तो मलाई लाग्यो। हजुर।
जस्तै यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अहिले प्रथम राष्ट्रिय महाधिवेशन गरेको छ, तर यो जुन किसिमको फागुन 21 को निर्वाचनमा रास्वपाले मत लिएर आयो र अन्य पुराना दलहरूभन्दा हामी नयाँ हौँ, हामी फरक हौँ भनियो, तर यो महाधिवेशनको अवस्था हेर्दा त उहाँहरूको अवस्था त झन् पुराना ती दलहरूले जुन काम गरिरहेका थिए त्योभन्दा पनि अलिकति झन्झटिलो, महाधिवेशन प्रतिनिधिहरूमा एकदमै असन्तुष्टि आएको देखियो। खास तपाईँलाई चाहिँ के लाग्यो?
पक्कै पनि अलिकति केही प्रक्रियागत हिसाबमा चाहिँ त्रुटि पनि भएकै हो। यो मैले मात्र देखेको भएको होइन कि जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन उच्च स्तरमा पदाधिकारीहरू, मन्त्रीज्यूहरू, सांसदज्यूहरू कोही कोहीले चाहिँ उहाँहरूले पनि स्वीकार गरेको कुरा हो यो। पहिलो कुरा यो प्रथम ऐतिहासिक महाधिवेशन हो, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पहिलोचोटि महाधिवेशन भएको हो। अनि त्यो हुँदाखेरि चाहिँ अलिकति जुन निर्वाचन प्रणाली हुन्छ नि, जुन पार्टीभित्र निर्वाचन प्रणालीमा चाहिँ अलिकति अनुभव नभएको भनौँ कि अब उहाँहरूलाई अब पूर्ण तरिकाले आइडिया नभएको हो, त्यो कारणले गर्दाखेरि पनि चाहिँ अलिकति सहज, अलिकति कमजोरी चाहिँ देखेकै हो, पक्कै पनि देखेकै हो यो कुरा।
जस्तै अहिले रास्वपा नेतृत्वकै सरकार छ, अब रास्वपाको फेरि नयाँ चाहिँ नेतृत्व आउँदैछ पार्टीमा, तपाईँ के सुझाव दिन चाहनुहुन्छ यो महाधिवेशनको पेरिफेरीमा भएका यी घटनाक्रमहरू, बढेका असन्तुष्टिहरू र आगामी कार्यदिशाका बारेमा तपाईँको सुझाव के हुन्छ?
अब आगामी आउने दिनमा चाहिँ यो पहिलो महाधिवेशन भएर केही त्रुटिहरू, केही अप्ठ्याराहरू र आएकै हो होइन। यसलाई चाहिँ अब यसलाई यही कुरालाई नै चाहिँ सिकेर उहाँहरूले पार्टीभित्र हुनुभएका उच्च स्तरमा तलदेखि लिएर उच्च स्तरमा रहेका पदाधिकारीज्यूहरूले होइन, केन्द्रीय सदस्य अथवा जति पनि हुनुहुन्छ पार्टीभित्र, उहाँहरूले चाहिँ अहिले भएका कमी कमजोरीहरूलाई निहालेर केलाएर चाहिँ अब आउने अर्को महाधिवेशनमा चाहिँ यस्तो अप्ठ्याराहरू, यस्ता जुन गएका प्रतिनिधिहरूलाई पनि प्लस चाहिँ त्यहाँ भएका अन्य व्यक्तिहरूलाई पनि अप्ठ्यारो हुने वातावरण चाहिँ उहाँहरूले सिर्जना नगरिदिए भए राम्रो हुन्छ। अहिलेको चाहिँ समस्याहरूले निहालेर चाहिँ अहिले के के समस्याहरूले गर्दाखेरि महाधिवेशन लम्बिन पुग्यो र के के कारणले गर्दाखेरि चाहिँ महाधिवेशनमा अप्ठ्यारो आउन पुग्यो, यो कुराहरूलाई चाहिँ निहालेर अर्कोचोटि आउने महाधिवेशनमा यही कुराहरूलाई चाहिँ निहालेर चाहिँ उहाँहरूले सच्याएपछि धेरै नै राम्रो हुन्छ। र अर्को कुरा चाहिँ अब आउने नेतृत्वलाई चाहिँ के भन्न चाहन्छु भनेपछि जुन अहिले जेनजी आन्दोलनले गर्दाखेरि जुन परिवर्तन आयो, जेनजी आन्दोलनले गर्दाखेरि नै अब यो यति ठुलो परिवर्तन आउन सफल भयो, जुन वादहरू तोडिन सफल भए, त्यो आन्दोलनलाई नै एउटा उहाँहरूले साक्षी राखेर उहाँको मर्म बुझेर परिवर्तनको सपना बोकेका, सडकमा उत्रिएर चोट लागेका होइन, शरीरै अङ्गभङ्ग भएका, शहादत प्राप्त गरेका जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको घाउहरूलाई बुझेर, उहाँहरूको रगतलाई बुझेर होइन, एउटा व्यक्तिगत स्वार्थ त्यागेर होइन, जुन राजनीतिक संस्कार, सुशासन र समृद्धि हुन्छ नि, त्यसमा चाहिँ नेपालको सपना पुरा भएको यात्रा जुन उहाँहरूले साक्षी गराउनु हुन्छ भन्ने मलाई विश्वास छ र उहाँले यो कुरा गर्नु पनि पर्छ। यदि उहाँहरूले गर्नु भएन भने जेनजी आन्दोलनको मर्म जुन भुइँवर्ग मान्छेहरूको मर्म, उहाँहरूको समस्याहरूलाई बुझेर उहाँहरूले काम गर्न सक्नु भएन भनेपछि पुरानो पार्टीभन्दा पनि अझै अप्ठ्यारो उहाँहरूको हाल हुनसक्छ। त्यस कारणले चाहिँ उहाँहरूलाई मैले सुझाव यति मात्र दिन सक्छु, पुरानो पद्धतिलाई एकदम भएका अप्ठ्याराहरूलाई अहिले निहालेर त्यसलाई चाहिँ कसरी हुन्छ सहजीकरण र राम्रो बाटोतिर लग्नुहुन्छ भन्ने मलाई एकदमै आशा छ र मेरो सुझाव पनि यही नै छ।
जस्तै यो तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना नेता पनि हुनुहुन्छ, जेनजी आन्दोलनको घाइते पनि हुनुहुन्छ होइन? यो सरकार बनेको लगभग 3 महिना पुग्न लाग्यो। यो 3 महिनाको पेरिफेरीमा सरकारले चाहिँ तपाईँहरू जस्ता जेनजी आन्दोलनका घाइते र अरू शहीद परिवारको लागि चाहिँ गरेको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? एकजना रास्वपाको नेता मात्रै नभएर कि जेनजी आन्दोलनको एकजना घाइते भएको हिसाबले तपाईँले त्यो कस्तो महसुस गर्नुभएको छ?
म रास्वपाको नेता भन्दा पनि म त पहिला एक नेपाली हो होइन। नेपाली भएको नाताले र प्लस चाहिँ मेरो यो म लगायत थुप्रै साथीहरू हुनुहुन्छ, जेनजी आन्दोलनमा उहाँहरूले जुन समर्पण त्याग गर्नुभएको छ होइन, यो कुराहरूलाई नै निहालेर चाहिँ उहाँहरूले चाहिँ अबको आउने जुन जति पनि पहिला हुनुभएका घाइतेहरू सहित परिवारहरू जति पनि अझै पनि कति पीडामा हुनुहुन्छ, शारीरिकदेखि मानसिक पीडामा हुनुहुन्छ होइन, उहाँहरूले एउटा औषधि उपचार त सरकारले गरिदिनु भएको छ, त्यो एकदम राम्रो पक्ष हो। र अर्को प्लस वर्गीकरण गरे अनुसार पनि उहाँहरूले क ख ग वर्ग गरेर त्यही अनुसार छुट्टा छुट्टै भत्ता पनि प्राप्त दिनुभएको छ। त्यतिले मात्र पुरा हुँदैन जस्तो मलाई लाग्छ। र उहाँहरूले चाहिँ जति पनि शहीद परिवार हुनुहुन्छ, उहाँहरूको शहीद परिवारको एउटा आर्थिक उन्नतिको लागि चाहिँ उहाँहरूको गुजाराको लागि चाहिँ केही वातावरण कसरी हुन्छ, आर्थिक अवस्था सुध्रिने गरी चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थापन गरिदिनु, प्लस र घाइतेहरू जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ जीवनभरिको लागि एउटा स्वास्थ्य, शिक्षा र रोजगार को लागि चाहिँ सुनिश्चितता सरकारले एउटा निर्णय गरिदिए भए धेरै राम्रो हुन्थ्यो। उहाँहरूले अब 3 महिना भइसक्यो, अहिलेसम्म त्यस्तो निर्णय केही पनि भएको छैन। तर उहाँहरूले मलाई विश्वास छ, उहाँहरूले जतिसक्दो चाँडो गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। के मानेमा विश्वास छ भनेपछि अस्ति भर्खरै गइसकेको केही 2 हप्ता सायद 15-20 दिन अगाडि नै हामीले प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयदेखि लिएर विभिन्न मन्त्री परिषदमा चाहिँ हामीले 23 बुँदे सम्झौताहरू बुझाएका छौँ होइन। त्यो 23 बुँदे सम्झौतामा चाहिँ जति पनि घाइतेहरू हुनुहुन्छ, जति पनि शहीद परिवारहरू हुनुहुन्छ, जति पनि पीडामा पर्नु भएको छ जेनजी आन्दोलनले गर्दा, उहाँहरूको लागि शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर दीर्घकालीन व्यवस्थापनदेखि लिएर सबै कुरा हामीले त्यहाँ टिपोट गरेर 23 बुँदे मागहरू हामीले बुझाएका छौँ। त्यो 23 बुँदे मागलाई नै अक्षर अनुसार, अक्षरांश अनुसार उहाँहरूले कार्यान्वयन गरिदिनु भयो भने चाहिँ यो जेनजी आन्दोलनले पनि न्याय पाउनेछ र जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नेका व्यक्तिहरूले पनि न्याय पाउनुहुन्छ र जेनजी आन्दोलनमा जति पनि घाइते रगत भएर अङ्गभङ्ग हुनुभएको छ, रगत बगाएर अङ्गभङ्ग हुनुभएको छ, उहाँहरूले पनि न्याय पाउनुहुनेछ। र अन्य पनि 23 बुँदे माग बाहेक सरकारले आफै सोचेर, आफै एउटा निर्णय गरेर, आफै एउटा उहाँहरूको क्याबिनेटबाट हुन्छ कि उहाँहरूको उच्च स्तरीय पदाधिकारीहरू बसेर चाहिँ एउटा निर्णय गरेर अझै पनि यसलाई कसरी राम्रो ढङ्गले लिन सकिन्छ भनेर एउटा निर्णय गरिदिनु भयो भने चाहिँ त्यो एकदमै राम्रो हुनेवाला थियो। र तपाईँले भनेअनुसार चाहिँ, प्रश्न अनुसार चाहिँ अझै पनि जेनजी आन्दोलनले न्याय पाएको छैन।
र अन्तिममा चाहिँ तपाईँ जेनजी आन्दोलनको एकजना घाइते हुनुहुन्छ, आफै त्यो आन्दोलनमा सहभागी भएको व्यक्ति पनि हुनुहुन्छ र त्यो जेनजी आन्दोलनलाई रास्वपाले एउटा क्रान्ति भनेर भनिरहेको छ। तपाईँ भर्खरै त्यही क्रान्ति गरेको दलको महाधिवेशनमा पराजित भएर अहिले मसँग कुरा गर्दै हुनुहुन्छ। अब के गर्नुहुन्छ?
हजुर,
रास्वपामै रहेर चाहिँ सङ्घर्ष गर्नुहुन्छ अथवा त्योभन्दा बाहिरको कितामा बसेर सरकारले गरेको जेनजी आन्दोलन र अन्य कामप्रति सकारात्मक सुझाव अथवा सकारात्मक भावले लिँदै बस्नुहुन्छ अथवा त्योभन्दा बाहिर कितामा जेनजी आन्दोलन का घाइते र शहीद परिवारको सपना पुरा गर्नको लागि लाग्नुहुन्छ, के गर्नुहुन्छ?
मैले के अरे यो जित र हार भनेको मैले अघि पनि भनिसकेँ, यो लोकतन्त्रको एउटा सुन्दर पक्ष हो होइन। आज परिणाम जस्तो सुकै आए पनि यसलाई चाहिँ मैले सम्मान साथ स्वीकार गरेको छु, किनकि मलाई विश्वास गर्ने नगर्ने भनेको मतदाताको उहाँहरूको मनमा के छ भनेर उहाँहरूको निर्णयको विषय हो। र मैले अहिले हार पाए पनि, तर मेरो यो जुन लागेको घाउ छ, जुन चोट छ, यसलाई चाहिँ मैले कहिले पनि विचलित हुन दिएको छैन। मेरो मानस पटलमा चाहिँ म कहिले पनि विचलित हुने छैन। र अर्को कुरा, अहिले हार भइसकेपछि यो जुन जनताले मलाई विश्वास गरेर मत दिनुभएको थियो, होइन। यसमा चाहिँ मेरो उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र आज हिजो आज पनि भोलि पनि सङ्गठनमा चाहिँ सङ्गठन निर्माण गर्न र आन्दोलनका विषयहरूलाई सशक्त रूपमा उठाउन र जनताको सेवामा निरन्तर म समर्पित हुनेछु भन्ने मलाई एकदमै विश्वास छ र म गर्छु पनि। र म हारले गर्दाखेरि म कुनै पनि विचलित छैन र आउने दिनमा चाहिँ जेनजी आन्दोलनमा शहीद हुनुभएका उहाँहरूका मागहरू, शहीद परिवारका मागहरू र घाइतेहरूका मागहरूलाई चाहिँ मुद्दाहरूलाई चाहिँ म अवश्य रूपमा उठाउनेछु र आन्दोलनमा जति पनि भावनात्मक हिसाबले जुन मर्महरू थियो उहाँहरूलाई बुझेर चाहिँ सशक्त रूपमा उठाउने अझै पनि प्रयास गर्नेछु। र जुन पार्टीप्रति मेरो जुन दायित्व छ, मैले अहिले कुनै पोजिसनमा नभए पनि अझै पनि आउने दिनमा चाहिँ पार्टीले मलाई कुनै पनि दायित्वहरू दिनुभयो भने म आफ्नो सक्ने आफ्नो शक्तिले भ्याएसम्म म सकारात्मक हिसाबले चाहिँ त्यो कर्तव्यलाई चाहिँ पुरा गर्नेछु मैले।